झापा क्षेत्र नम्बर 5 को गौरीगञ्ज क्षेत्रमा बनाइराखिएको यो गुइठाको दृश्यहरू देखाइरहेका छौँ। यहाँ आन्टी हुनुहुन्छ। नमस्ते आन्टी, नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ? नाम?
न मेरो रन्की देवी।
हजुर। ए, घर यतै हो?
यतै घर हो।
ए, के हो यो?
यो गोठा।
गोइठा है?
हो।
कति बनाउनुहुन्छ दिनमा?
दिनमा जति मौल हुन्छ त्यति बनाउँछ।
ए, सुकाएर बेच्ने कि बाल्ने?
बाल्ने चुलामा।
ए, आफैले बाल्ने?
आफ्नै बाल्छ।
ग्यास चुलोहरू बाल्नुहुन्न?
ग्यास चुलो छैन।
ए, दाउराहरू?
दाउराहरू जलाउँछ, लकडी, गोठा।
ए, धेरै चाहिँ गुइठा बाल्नुहुन्छ?
पुवाल। हो, पुवाल।
ए,
स्वास्थ्यको लागि पनि यसको आगो बाल्यो भने हाम्रो स्वास्थ्यलाई पनि राम्रो काम गर्छ भन्छ होइन?
राम्रो हुन्छ।
अरू के छ हजुरले बुझ्नु भएको यसको विषयमा? बारीमा पनि मलको काम गर्छ।
मल हुन्छ।
वाउ, कति राम्रो। ल
केपी शर्मा ओलीज्यूले यो गुइठा भन्ने शब्द युज गर्दाखेरि हाम्रो तराईमा बसोबास गर्ने समस्त दाजुभाइ दिदीबहिनीहरूलाई ठुलै धक्का लागेको छ।
हो,
किनभने यो उहाँहरूको हामी जन्मिँदादेखि मृत्युसम्म हेर्नु है, हामी जब जन्मिन्छौँ, जब आँगन लिपिन्छ अनि नरान गरिन्छ, त्यस पछाडि मृत्यु हुँदा पनि लिपेर मात्रै संस्कार गरिन्छ।
हजुर।
र त्योतिर मात्रै नभएर यो चाहिँ भनेको अर्ग्यानिक चिज हो। यो भनेको शुद्ध गाई अथवा भैँसीबाट निस्किने गोबरबाट गुइठा निर्माण गरेर 7 दिन सुकाएर आगो बालेर त्यो खरानीलाई पनि मिसयुज नहोस् भनेर उहाँहरूले चाहिँ बाली नालीमा लगेर मलको रूपमा प्रयोग गर्नुहुन्छ र अर्ग्यानिक सब्जी समेत उत्पादन गर्नुहुन्छ उहाँले।
हजुर। ए,
त्यसैले यसलाई चाहिँ मजाक होइन, यो भनेको जनताको भावनासँग खेलेको कुरा हो, यसलाई मजाकमा नलिउँ।
नमस्कार, म कृष्ण कटेल। महोत्तरी धनुषा जस्तो झापा होइन, गुइठा बाल्ने त्यो ठाउँ जस्तो होइन, त्यो झापामा गएर गुइठा बाल्न सिकाउने होला भन्ने खालको अभिव्यक्ति आइरहँदाखेरि यही झापाको गौरीगञ्जमा पनि गुइठा बालिँदो रहेछ, अझैसम्म गुइठाकै भरमा जनताहरू छन् भन्ने ज्वलन्त उदाहरण हामीले देखिरहेका छौँ। यति बेला हामीसँग रासोपा नेत्री तथा समानुपातिक उम्मेद्वार बिन्दु सिटौला लक्की हुनुहुन्छ। नमस्ते म्याम।
नमस्ते।
अनि झापा क्षेत्र नम्बर 5 मा पनि हामीले भेट्यौँ त गुइठा फेरि।
छ नि यतातिर त गुइठा चाहिँ यो एरियामा त झनै गुइठा नै बालेर उहाँहरूको चाहिँ दैनिकीहरू हुन्छ होइन।
हजुर हजुर
यहाँ ग्यासहरू भनेको एकदमै कम प्रयोग गरिन्छ।
हजुर।
कतिको घरमा त ग्यास कसरी बाल्ने कसरी उयो गर्ने पनि थाहा छैन यहाँको जनताहरूलाई।
त्यही त, उहाँहरूले ग्यास भन्दा दाउरा भन्दा पनि गुइठा बढी प्रयोग गर्नु हुँदो रहेछ।
हजुर हो, यो गुइठा त स्वास्थ्यको लागि पनि फेरि राम्रो हो क्या। यसको चाहिँ जुन खानेकुराहरू पकाइन्छ नि छुट्टै खालको टेस्ट आउँछ। यो चाहिँ वायु प्रदूषण पनि भएन होइन।
हजुर
अनि जुन गोबरको त आफ्नै महत्त्व छ नि। गोबर त पहिले पहिले हामी घर लिप्नको लागि प्रयोग गर्थ्यौँ, जसको कारणले ब्याक्टेरियाहरू कम लाग्थे होइन।
हो।
घरमा चाहिँ त्यो गोबरले लिपेको घरमा बस्नु नै आफैमा चाहिँ स्वास्थ्यवर्धक मानिन्छ, अर्ग्यानिक मानिन्छ होइन। यो गुइठा बाल्नु एकदमै राम्रो लाग्छ मलाई, एकदमै राम्रो कुरा हो। र यो चाहिँ हाम्रो पुस्ता पुस्तादेखि बाली आएको हो र उहाँहरूले जुन कन्टिन्यू बालिराख्नु भएको छ उहाँहरूलाई म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यो परम्परा हो, यसलाई हामीले चाहिँ अझै परिष्कृत तरिकाले चाहिँ यसलाई कन्टिन्यू लानुपर्छ भन्न चाहन्छु।
यही क्षेत्रबाट पटक पटक निर्वाचित भएर प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले त महोत्तरी धनुषा जस्तो गुइठा बाल्ने क्षेत्र होइन यो भन्ने कुरा गर्नुभयो, फेरि अभिव्यक्ति दिनुभएको थियो। भनेपछि झापा 5 मा पनि गुइठा रहेछन्।
उहाँलाई थाहा भएन होला सायद, भोट माग्न यतातिर आइपुग्नु भएको थिएन होला होइन। त्यही भएर यहाँ गुइठा बालिन्छ। यहाँको जनताहरू पनि भुइँ वर्गको हुनुहुन्छ, यहाँ चाहिँ ग्रास लेभलको मान्छेहरू धेरै हुनुहुन्छ। पढ्नै नपाएका कारणले गर्दा पढ्न चाहेर पनि वञ्चित भएका बालबालिकाहरू पनि कति छन् यहाँ हामीलाई टिपोट गराइराख्नु भएको छ होइन।
हजुर,
यो कुराहरू उहाँले त्यो सतै चाहिँ तल भुइँ लेभलबाट बुझ्नु भएको छैन, त्यही भएर भन्नुभयो होला। यसलाई म उहाँलाई गलत पनि भन्दिनँ, उहाँ अलि काठमाडौँ केन्द्रित हुनुभयो, त्यही भएर सायद उहाँलाई जानकारी भएन होला।
भएन होला, ग्राउन्ड लेभलमा यो छ अवस्था भन्ने कुरा बुझ्नु पर्यो, नेताले घर घरमा पुग्न सक्नु पर्यो।
हजुर हजुर हजुर, एकदमै एकदमै अप्ठ्यारो छ यहाँ। हजुर एकदमै। अनि यो चाहिँ हजुरले जुन बनाउँदै हुनुहुन्छ नि कति दिनमा सुक्छ?
सुक्छ हप्ता दिनमा, महिना दिनमा।
ए, अनि हामी त दमकदेखि आएको, हाम्रो उम्मेदवार बालेन्द्र शाह चिन्नुहुन्छ, अनि उहाँलाई भोट हाल्नुहुन्छ कि हुन्न?
हुन्छ नि,
योपालि त उहाँलाई भोट हाल्नु पर्यो भनेर आएको नि।
हाल्नुपर्छ नि, दिन्छ नि।
ए ओके ल। अनि यो 2-3 दिनमा सुक्छ?
हप्ता दिन
एक हप्ता लाग्छ। हजुर हजुर।
घाममा 4-5 दिनमा सुक्छ, घाम हुँदैन भने सुक्दैन।
यसले वायु प्रदूषण हुँदैन होइन त? हाम्रो स्वास्थ्यमा यो बाल्दाखेरि यसले असर गर्दैन, किनकि यो गोबरले त घर लिप्ने पनि काम दिन्छ होइन। यसको
घर निप्छ,
अङ्गना पनि लेप्छ, घरमा पनि दिन्छ।
आँगन लिप्छ, हो, स्वास्थ्यवर्धक पनि मानिन्छ यसलाई।
असर गर्दैन, के छ असर?
ल कति राम्रो कुरा। ल अनि हामी त तपाईँहरूको टोलतिर तपाईँहरूको के छ समस्याहरू केही छ भने भनेर यसो भेटघाट गर्न आएको।
भरतमणि चुडाल, दमक निवासी, दमक वडा नम्बर 1।
कस्तो रहेछ यहाँको माहौल चाहिँ?
यो माहौल हामीले सोचे भन्दा धेरै राम्रो रहेछ। यहाँ चाहिँ सबै घन्टीको लागि घन्टीमा निर्वाचन गर्नको निमित्त छाप हान्नको निमित्त चाहिँ तयार हुँदो रहेछ।
हजुर हजुर,
अझै उहाँहरू चाहिँ बालेन्द्रको सरकार हेर्नको निमित्त आतुर हुँदो रहेछ, होइन? त्यसले गर्दाखेरि हामी उहाँहरूसँग एउटा उहाँहरूका समस्या र गुनासाहरूलाई बुझ्नको निमित्त भनेर आएका थियौँ र हामीले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूका समस्या पनि थुप्रै छन्।
हजुर
तथापि पनि यो चोटि चाहिँ बालेन्द्र सरकार बनाउने भन्ने र घन्टीमा छाप हान्ने अभियान उहाँहरूको तीव्र छ।
हजुर,
एक घर एक घन्टी छाप, चुपचाप घन्टी छाप भन्ने नारा समेत उहाँहरूले गन्काउनु भएको छ सर।
एकदमै। हस्, धन्यवाद सर। हस्, धन्यवाद।
हस्, नमस्कार।